रङ्गे हात पक्राउ परेँ मैले।
हँ, हुँदो रहेछ, बोजू हुनुहुँदो रहेछ, कति मेहनती हुनुहुँदो रहेछ। मलाई त शङ्का लागेको थियो, कतै उनले बिहा गरेर दुःख पो पाएकी छिन् कि भनेर। उनी त खुसी रहेछिन्, तर उनी अभावमा छिन् कि जस्तो लाग्यो।
मेबी तेरो त मलाई अनुहार पनि हेर्न मन छैन।
अनुहार नहेर्नु न, अनुहार नहेरे नि केही हुन्न का। तर म जहाँ भए नि तपाईँले मेरो अनुहारै नहेरे पनि मलाई ढुक्क हुनु पर्यो कि मेरो दाइ मसँग रिसाउनु भएन, मेरो दाइ भाउजू मसँग खुसी हुनुहुन्छ, चित्त दुखाउनु भएन भन्ने चाहिँ हुन पर्यो क्या।